छलफल सुनिरहँदाखेरि हामी नीति निर्माताको तहमै अत्यन्त गन्जागोलमा छौँ जस्तो लाग्छ। जुन जुन अन्तर्सम्बन्धित मन्त्रालयहरू छन् वा नेतृत्व छन् उनीहरूका बिचमा पर्याप्त छलफलै भएको छैन जस्तो लाग्छ। त्यस अर्थमा सबभन्दा महत्त्वपूर्ण पक्ष त के हो भन्दाखेरि यो विषयमा सरोकार राख्ने निकायहरूका बिचको चाहिँ छलफल, संवाद, अन्तर्क्रिया यस्तो कार्यक्रममा मात्रै होइन, संस्थागत हिसाबले पनि जरुरी छ भन्ने लाग्छ। एउटाले आर्थिक कोणबाट हेर्छ, अर्कोले सामाजिक कोणबाट हेर्छ, अर्कोले आफ्नो विभागीय दायित्वको कोणबाट हेर्दछ, राष्ट्रको कोणबाट कसले हेर्ने? त्यस अर्थमा चाहिँ राष्ट्रको कोणबाट हेर्ने एउटा इन्टिग्रेटेड सोच आवश्यक छ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले यो विषयमा चाहिँ छलफल गरेर चाहिँ हो स्वाभाविक रूपमा के चिजलाई तत्काल प्राथमिकता दिने, के चिजलाई चाहिँ दीर्घकालीन हिसाबले अगाडि बढाउने भन्ने कुरा त्यही छलफलको निष्कर्षका रूपमा अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। यहाँ चलिरहेको छलफलका आधारमा मैले चाहिँ अब केही कुराहरू चाहिँ यसो गर्दा होला भन्ने हिसाबले यहाँ सुझावका रूपमा राख्न चाहन्छु। सबभन्दा पहिलो कुरा त यातायात गुरु योजना चाहियो, इन्टिग्रेटेड रूपमा कसरी अगाडि बढ्दछौँ भन्दाखेरि कम्तीमा 20 वर्ष पछाडिको नेपालका लागि के चाहिन्छ भन्ने विषय चाहिँ यातायात गुरु योजनाभित्र चाहिँ आउनु पर्यो। 20 वर्ष पछाडिको नेपालको पपुलेसन के होला, त्यसको अर्थतन्त्र के होला, त्यसका आवश्यकताहरू के होलान्। अहिले हामी जुन प्रकारले अहिलेकै ढाँचामा इकोनोमीको डेभलपमेन्ट भयो भने चाहिँ कस्तो होला, अथवा योभन्दा अलिक राम्रो प्रगति गर्न थाल्यौँ भने 20 वर्ष पछाडि कस्तो होला, त्यो इकोनोमीका लागि कस्तो प्रकारका पूर्वाधारहरूको आवश्यकता पर्ला भन्ने कुरा चाहिँ पहिलो कुरा म तपाईँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ सरोकारवाला निकायले यातायात गुरु योजना त्यो कन्सेप्टमा पुरानो छ भने रिभाइज गरौँ, छैन भने तयार गरौँ। त्यसो भयो भने यसले चाहिँ अहिले हामीले चलिरहेको छलफल बहसलाई चाहिँ एउटा सही दिशा प्रदान गर्ने कुरामा भूमिका खेल्दछ भन्ने मलाई लाग्दछ। अर्को रेल सम्बन्धी अब हामी जे विषयमा छलफल गरेका छौँ त्यही छलफलमा प्रवेश गर्नु पर्यो। रेलका सन्दर्भका बारेमा जे नीति बनाएको छ त्यो नीति चाहिँ हाम्रो राष्ट्रिय दृष्टिकोण र आवश्यकताका हिसाबले पर्फेक्ट छैन भन्ने देखियो। एक प्रकारले एकाङ्की खालको छ, समग्रतामा हामीले नीति बनाएकै रहेनछौँ। त्यस अर्थमा रेलवे नीति राष्ट्रिय आवश्यकताका दृष्टिकोणका आधारमा चाहिँ रेलवे नीति बनाउने कुरालाई तत्काल गरिहाल्नु पर्यो। रेलवे नीति बनाऊ, यो चाहिँ अब विभागीय मन्त्रालयले प्रयास गर्ने र सरोकारवाला विज्ञहरूसँग छलफल गरेर कस्तो रेलवे नीति बनाउने भन्ने विषयमा छलफल गरेर टुङ्ग्याउनु चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। रेल सम्बन्धी परियोजनामा त हामीले काम थालि नै सकेका छौँ। 6वटा बिन्दुमा त हामी भारतीय रेलवे नेटवर्कलाई जोड्ने भनेर चाहिँ सीमावर्ती इलाकाहरूमा हामीले चाहिँ अनुमति दिइ नै सकेका छौँ। अब हामी आवश्यक छ छैन भन्ने कुराको बहस गर्ने विषय नै रहेन भन्ने मलाई लाग्छ। र यो 6वटा बिन्दु चाहिँ मा हामी अनुमति दिइराखेका छौँ भन्नुको अर्थ के हो त? मेरो बुझाइमा भारतीय पक्षले अनुदानमा 6वटा बिन्दुमा चाहिँ रेल ल्याउन तयार छ भन्नुको अर्थ के हो त? अर्थात् रेलवे मार्फत व्यापार गर्नका लागि उनीहरूले फाइदाजनक देखे। 6-6वटा बिन्दुमा चाहिँ भारतीय पक्षले चाहिँ फाइदा देखेर चाहिँ लगानी गर्न तयार हुने, हामी नेपालमा चाहिँ रेलवेको सम्भावनाका बारेमा चाहिँ यत्रो चाहिँ चर्को चर्को बहस गरेर पक्ष विपक्षमा बाँडिने कुरा हामीले गहिरो गरी चाहिँ नेपालको अर्थतन्त्रलाई अझै अध्ययन गर्न सकेका छैनौँ कि? त्यस अर्थमा मेरो भनाइ के हो त भन्दाखेरि वास्तवमा भन्दै भने 6-6वटा बिन्दुमा चाहिँ भारतीय पक्षले लगानी गरिकन चाहिँ रेलवे संरचना नेपाल भित्र्याउन खोजिरहेको छ भने त्यसको सम्भावना व्यापारिक दृष्टिकोणले भारतीय पक्षले देखेकै छ। यति कुरामा त सहमति गर्न सकिएला नि त। अर्कोतिर चाहिँ चिनिया रेल नेपालसम्म ल्याउने खालको कुराका सन्दर्भका बारेमा स्वाभाविक रूपमा चाहिँ अब के हुन्छ भन्दाखेरि नेपाललाई मात्रै हेरेर चाहिँ चिनिया रेल नेपालसम्म आउँछ कि भारतीय बजारलाई हेरेर नेपालसम्म आउँछ? हामी यस्तो प्रकारको विश्लेषण गर्छौँ कि उनीहरूले चाहिँ चीन र भारतका बिचमा चाहिँ द्वन्द्व भइरहँदाखेरि पनि व्यापारमा कुनै प्रकारको उतार चढाव छैन, वृद्धि भइराखेको छ। बेला बखत सिमानामा लडाइँ गर्छन्, तर त्यो लडाइँले उनीहरूको व्यापारमा कटौती भएको छैन, बढ्या बढै छ। त्यस अर्थमा चाहिँ हामीले बुझ्नु के पर्दछ भन्दाखेरि चिनिया रेल काठमाडौँ आउनु भनेको चाहिँ भारतीय बजारलाई पनि हेरेर आउने हो भन्ने कुरा बुझ्नु पर्यो नि। यो हामीलाई मात्रै हेरेर आउँछ, त्यस अर्थमा चाहिँ नेपालमा के नै छ र भन्ने कोणबाट चाहिँ हामीले सम्भावना छैन भन्ने टाइपमा जे निष्कर्ष निकाल्न खोज्दैछौँ त्यो निष्कर्ष हाम्रो मनोगत हो। यस्तो प्रकारको तर्क पनि नगरौँ। अर्थात् उनीहरूले दक्षिण एसियामा चाहिँ आफ्नो व्यापार फैलाउनका लागि आफ्नो रेलवे नेटवर्कलाई विस्तार गर्न चाहन्छन्। पहिले कसले ठानेको थियो त्यत्रो मरुभूमि पार गरेर युरोपसम्म चाहिँ चीनले रेलवे नेटवर्कको विकास गर्छ भनेर कसले ठानेको थियो? गर्यो त। र आज तपाईँहरूले भन्नुहुन्छ सबभन्दा सस्तो चाहिँ जल यातायात, चिनियाहरूको विश्लेषण छ जल यातायातको तुलनामा चाहिँ युरोपसँग जोडिएका रेलवे नेटवर्कको यातायात खर्च चाहिँ सस्तो पर्यो भनेर उनीहरू विश्लेषण गर्छन्। हामी कुन पुरानो अध्ययनका आधारमा बोलिराखेका छौँ भन्ने खालको कुरा, कति समय लाग्दछ रे पानी जहाज मार्फतको यात्रा र रेल मार्फतको यात्रा कति छिटो पुग्छ भन्ने कुराको हिसाब किताब गरौँ त। चिनिया सामान पानी जहाज मार्फत युरोप जाँदाखेरि लाग्ने समय र चिनिया सामान रेलवे नेटवर्क मार्फत युरोप जाँदा लाग्ने समयका बिचको अन्तरलाई क्यालकुलेसन गरेर चाहिँ आजको जमानामा समयको मूल्यलाई हेरिकन चाहिँ कस्ट एनालाइसिस गर्नुपर्दछ। जुन चिनियाहरूले गरेर चाहिँ उनीहरूको निष्कर्ष के छ भन्दाखेरि जल यातायातको तुलनामा रेलवे यातायात हाम्रा लागि युरोपमा जाने कुरामा सस्तो पर्यो भन्दैछन् उनीहरू। त्यहाँदेखि कुन प्रकारले विश्लेषण गर्ने भन्ने कुरा चाहिँ यो तरिकाबाट विश्लेषण गर्नुपर्दछ भन्ने मलाई लाग्दछ होइन। अर्को एउटा चाहिँ अब स्वाभाविक रूपमा रेल परियोजनामा हामीले काम गरिरहेका छौँ भने एउटा चाहिँ प्रभावकारी संयन्त्र सङ्गठन चाहियो, दसतिर चाहिँ छरिनु भएन भन्ने कुरा जे प्रस्तावका रूपमा चाहिँ प्रस्तोताले राख्नु भएको छ त्यो चाहिँ उपयुक्त हो भन्ने मलाई लाग्दछ। वास्तवमा त्यो एकीकृत ढङ्गले प्रभावकारी व्यवस्थापनका सन्दर्भको संरचना के हुने भन्ने खालको कुरा चाहिँ मन्त्रालयले छलफल गरेर निर्गोल गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अर्को विषय मैले यहाँ तपाईँहरूका बिचमा राख्न खोजेको पक्ष के हो त भन्दा जनशक्तिको कुरा। जब हामी रेलवे यातायाततर्फ जाने हो भने त्यसका लागि चाहिने जनशक्ति भएन भने के हुन्छ भन्दाखेरि हामी असफल हुन्छौँ। त्यहाँदेखि यो बाटोमा जाने भन्ने निष्कर्ष निकालिन्छ भने जनशक्ति कति आवश्यक पर्छ त्यसको चाहिँ मूल्याङ्कन गरिकन जनशक्ति निर्माणको योजना चाहिँ राज्यले बनाउनु पर्दछ। मलाई लाग्दछ योजना आयोगले त्यो विषयमा अध्ययन गर्नु पर्यो र त्यो अध्ययनका आधारमा कुन निकायले जनशक्ति विकासको काम गर्नुपर्ने हो, बाहिर पढ्न पठाएर हुन्छ कि नेपालभित्रै चाहिँ त्यो विषयको अध्ययनको प्रबन्ध गरिकन हुन्छ जनशक्ति निर्माण गर्ने कुरा चाहिँ अर्को हामीले सोच्नुपर्ने विषय हो भन्ने मलाई लाग्दछ। त्यसपछि अर्को चाहिँ अब तत्काल के गर्ने भन्ने कुरामा म चाहिँ यहाँ उठिरहेका छलफलहरूमध्ये तुरुन्तै आवश्यक छ र सम्भव छ र भायबल छ भन्ने कुरामा चाहिँ काठमाडौँ उपत्यकाभित्र मेट्रो आवश्यक छ भन्ने कुरामा सहमति छ भने यसमा कुनै प्रकारको दुविधा मलाइजा नगरिकन चाहिँ त्यो प्रक्रियामा प्रवेश गर्नुपर्दछ भन्ने लाग्छ। किन जहाँ बढी सम्भावना छ भन्ने हामी ठान्दछौँ, यातायातको विकल्प जरुरी छ भन्ने ठान्दछौँ, त्यो विषयमा हामी बडा अलमल गरिराखेको अवस्था जे छ, अब डिपिआर तयार गर्ने भन्ने कुरा नै स्थगित भयो भन्ने कुरा चाहिँ सुनाउनु भयो, त्यो चाहिँ दुःखद पक्ष हो भन्ने मलाई लाग्छ। त्यो चाहिँ तत्काल गरौँ। अर्को पक्ष के छ भन्दाखेरि अब जयनगर, जनकपुर, बर्दिवास चाहिँ अब निजगढसम्म ल्याउने प्रक्रियामा हामीले लगानी गरिसकेका छौँ भन्ने छ भने त्यसलाई कम्प्लिट गरौँ। अब यो कम्प्लिट गर्ने कुरामा चाहिँ अब मुआब्जा पनि दिइसकेका छौँ, संरचना पनि बनिसकेका छ भन्दाखेरि चाहिँ त्यो विषयका सन्दर्भका बारेमा अब दुविधा नराखौँ। अब कति खर्च लाग्छ भनेर चाहिँ अब जम्मै चिजमा खर्च गरिसकेका छ, त्यो चिजलाई कम्प्लिट गर्दाखेरि कम्तीमा चाहिँ निजगढसम्म हामीले रेल मार्फत सामान ल्याउने काम गऱ्यौँ, कलकत्ता पोर्टकै सामान ल्याउने काम गऱ्यौँ भने त सस्तो त पर्ला नि त ढुवानीमा, अथवा चाहिँ इन्डियन रेलवे नेटवर्क मार्फत नेपालभित्र ल्याउने सामानलाई निजगढसम्म ल्याउने मुख्य नाका त्यसैलाई बनाएर चाहिँ ती नै हामीले ड्राई पोर्ट बनाएर चाहिँ भन्सार त्यहीँ राखेर चाहिँ काम गर्न थाल्यो भने त राज्यको खर्च त कम लाग्ला नि त। त्यस अर्थमा चाहिँ कुनै एउटा बिन्दुलाई निजगढसम्म ल्याउने खालको जे सोचका रूपमा त्यसलाई विकास गरौँ भन्ने कुरा छ, त्यो चाहिँ अब इन्डियातर्फको साइड कस्तो छ मलाई जानकारी छैन। यदि चाहिँ इन्डियन रेलवे नेटवर्कसँग त्यो पर्फेक्ट रूपमा जोडिएको छ भने त्यसलाई निजगढसम्म ल्याउने कुराका सन्दर्भका बारेमा दुविधा राख्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यस अर्थमा त्यो पाटोमा हामी अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अब रह्यो भारतीय रेल काठमाडौँसम्म, काठमाडौँको रेल के अरे चिनको रेल चाहिँ काठमाडौँसम्म भन्ने कुरा चाहिँ दुवै छिमेकीहरूका चाहिँ एक प्रकारले भन्ने हो भने व्यापारिक वर्चस्व स्थापित गर्ने प्रयास अन्तर्गत ढिलो चाँडो आउँछन् नै, को पहिले आउने भन्ने कुरा मात्रै हो, ढिलो चाँडो आउँछन्। त्यसमा तपाईँ हामीले चाहिँ धेरै टाउको दुखाउनु पर्छ जस्तो लाग्दैन, यसका लागि धेरै मेहनत गर्नुपर्छ पनि लाग्दैन। उत्तरको रेल पनि काठमाडौँसम्म आउने, दक्षिणको र उत्तरका बिचमा को पहिले जाने भन्ने हुन्छ, त्यो उनीहरूको आफ्नो व्यापारिक विस्तारका लागि हो, हाम्रा लागि होइन। यो कुरामा पनि क्लियर हौँ, आफ्नो आफ्नो लाभका लागि गर्ने हो सबैले। अब एउटा मैले नबुझेको कुरा के हो त भन्दा उत्तर दक्षिण उत्तर दक्षिण भन्ने खालको जे कन्सेप्ट तयार भएको छ, यो कन्सेप्ट भनेको के हो भन्दाखेरि भारतीय दृष्टिकोण हो, त्यो नेपाली दृष्टिकोणै होइन। र पूर्व पश्चिम राजमार्ग बन्ने बित्तिकै नेपालका बस्तीहरूको विकास कसरी भयो भन्ने कुराको अध्ययन गरौँ न। अहिले जति सहर बसेका छन् तराईमा, त्यो पूर्व पश्चिम राजमार्ग नबने भए बस्थे? एउटा सडकले त त्यत्रो चाहिँ एउटा जनसङ्ख्याको चाहिँ हलचल ल्याइदियो। रेलवे नेटवर्कभित्र बन्ने जङ्सनहरूले चाहिँ के सहरको विकासमा योगदान पुर्याउँदैन? हामी अहिलेकै ढाँचाबाट एक प्रकारले सोचिराखेका छौँ, अर्को ढाँचाबाट सोचौँ न। रेलवेले विकास गरेका सहरहरूको अध्ययन गरौँ न दुनियाँमा, जहाँ जहाँ रेलवे जङ्सनहरू हुन्छन् तिनीहरूको चाहिँ सहरीकरणको प्रवृत्ति के छ भन्ने कुराको अध्ययन गरेर नेपालका सन्दर्भमा दृष्टिकोण बनाउँ न। एउटा रेलवे चाहिँ स्टेसन स्थापना भयो भने त्यो ठाउँको जनसङ्ख्यामा के प्रभाव पारेको छ, दुनियाँमा त भएको छ नि त। त्यो रेलवे स्टेसन बन्नुभन्दा पहिले त्यो ठाउँ त्यो सहरमा कति जनसङ्ख्या थियो, स्टेसन बनिसकेपछि त्यो जनसङ्ख्या कति वृद्धि भयो भन्ने कुराको चाहिँ अध्ययन त आजभोलि त गुगल अध्ययन गर्दाखेरि सबै चिज प्राप्त भइहाल्छ होला। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो सम्भावनाको आकलन त्यसले गर्छ भन्ने मलाई लाग्छ। र मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि अहिले पनि हामी काठमाडौँ केन्द्रित हिसाबले जे कुरा सोचिराखेका छौँ नि, वास्तवमा सङ्घीयतालाई हामीले चाहिँ ठिक ढङ्गले लागू गर्ने हो भने पाँचवटा प्रदेशका प्रादेशिक राजधानी त तराईमा छन् त, र ती सही ढङ्गले फङ्सनमा जाने हो भने के हुन्छ भनेर भन्दाखेरि यदि हामीले यातायात रेलवे नेटवर्कका माध्यमबाट तिनीहरूलाई जोड्ने बित्तिकै आर्थिक क्रियाकलापको केन्द्र तिनै प्रदेशका राजधानीहरू हुन्छन्। जसरी आज काठमाडौँ भएको छ त्यस्तै प्रकारका चाहिँ आर्थिक केन्द्रहरू चाहिँ पाँचवटा राजधानी बन्न थाल्यो भने ती पाँचवटा राजधानीको चाहिँ आन्तरिक अर्थतन्त्रसँग चाहिँ रेलवे नेटवर्क पनि जोडिन सक्दछ भन्ने कुरा सोच्नु पर्दछ भन्ने मलाई लाग्दछ। र यो के भनेर भन्दाखेरि अब यो ट्रान्स एसियन रेलवे नेटवर्कका रूपमा पूर्व पश्चिम रेलमार्गको परिकल्पना गरिएको जुन सन्दर्भ छ, अघि उहाँले एउटा नक्सा देखाउनु भयो, माथितिर दुईवटा चाहिँ नेटवर्क तयार भइसके उत्तरतिर, दक्षिणतिरको नेटवर्क हाम्रो नेपाल हुँदै जाने भन्ने खालको कुराले केही न केही अर्थ त राख्छ होला नि त रणनीतिक रूपमा।